साथीहरू नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। अनि नजिकै रहेको बेल आइकनमा थिची अल बटनमा ओके गरिदिनु होला। यसो गर्यो भने मैले आगामी दिनमा हाल्ने भिडियोहरू, अपलोड गर्ने भिडियोहरू चाहिँ हजुरहरूलाई भेटाउन सजिलो हुनेछ अनि हेर्न सक्नुहुनेछ। आज म चाउचाउको चाउमिन कसरी बनाइन्छ, कसरी बनाउने सजिलो छोटो मिठो तरिका सिकाउँदैछु है त। मन पर्यो भने तपाईहरु पनि बनाएर खान सक्नुहुनेछ। मैले यो प्यानमा तेल राख्दैछु। उतातिर अर्को चुलोमा पानी बोइल हुँदैछ, त्यसमा म एकछिनमा चाउचाउ छोड्नेछु। थोरै खुर्सानी काट्दैछु। चाउचाउ खोलेर राखेको थिएँ मैले, चाउचाउ हाल्ने तातो पानीमा। यसलाई 5 मिनट जस्तो पकाउँदा हुन्छ। धेरै पकाउनु भने तपाईको फेरि धेरै पाक्न सक्छ, ठिक्क पाकेको हुनुपर्छ है त। त्यतिन्जेल म यता प्यानमा तेल राखेको थिएँ, अन्डा फ्राई गर्छु। पहिला अन्डा फ्राई गरेर प्लेटमा निकाल्छु। त्यसपछि म त्यो चाउचाउको लागि तयारी गर्नेछु। अन्डा पाक्दैछ। भिडियोलाई स्किप नगरेर हेर्नु होला है त। हामी 4 जना साथीहरू छौँ, त्यही भएर अन्डा 4-6वटा बनाउँदैछु। 4वटा पाक्दैछ, अरू 4वटा बनाएर दुई दुई पिस अन्डा राखेर चाउमिन खाँदैछौँ। यो प्लेटको गाजर हो हजुर। त्यसै गरी चाउचाउ पनि रेडी भइसकेको छ। यसलाई म एउटा जालीमा टक्क खनाइदिन्छु अनि पानी तैरिन्छ अनि यसलाई अहिले लास्टमा फ्राई गर्छु। तेल चाहिँ अलि बढी राख्नुपर्ने हुन्छ साथीहरू, टाँसिन सक्छ। हजुरहरूको भाँडो अलि राम्रो भाँडो भयो भने हो, नत्र टाँसिन्छ। तेल अलि बढी राख्नुहोस्। अब यसमा गाजर, थोरै जिरा, त्यसै गरी प्याजहरू, लसुनहरू म यसमा फ्राई गर्छु। यसलाई मजाले फ्राई गरिसकेपछि अलि रातो रातो भइसकेपछि चाउचाउलाई पछाडि फ्राई गर्नेछु। सजिलो छ, धेरै गाह्रो केही पनि छैन, धेरै सामानहरू केही छैन। तपाईँको अब घरायसी मसलाहरू के के छ सबै मिलाएर राख्न सक्नुहुनेछ। यसमा नुन, बेसार तपाईँको आवश्यकता अनुसार, पिरो कति खाने, खुर्सानी त्यही अनुसार राख्नुहोला। अन्य मसलाहरू पनि राख्न सक्नुहुन्छ। मेन भनेको चाउचाउलाई तपाईँसँग चाउचाउ हुनु पर्यो। चाउचाउ भइसकेपछि चाउचाउलाई बोइल गर्ने। बोइल गरिसकेपछि हरेक किसिमका मसला राखेर चाउचाउलाई पनि साथमा राखेर फ्राई गर्न सक्नुहुनेछ। हामीले यो कोरियन चाउचाउ हजुर, नेपाली चाउचाउ पनि लास्टै मिठो हुन्छ। यहाँको चाउचाउ चाहिँ यसरी बनाएर खाँदा राम्रो हुन्छ। यसको सुप भन्दा पनि नेपाली चाउचाउको सुप पनि मिठो हुन्छ। यसको सुप भन्दा यसरी सुक्खा हिसाबले फ्राई गरेर खायो भने निकै टेस्टी हुन्छ। अब यसमा मैले फर्सीको मन्टा पनि राखिरहेको छु। तपाईँसँग बन्दाहरू छ भने बन्दा, यता उति फर्सीको मन्टाहरू छ भने त्यो पनि राख्न सक्नुहुन्छ। म यसलाई फर्सीको मन्टा अनि चाउचाउ अन्डा बनाएर चाउमिन बनाउँदैछु। साथीहरू, यता मेरो साथी हुनुहुन्छ, भाँडा साफ गर्दै हुनुहुन्छ। हाम्रो पूर्व 5 थरको याम लाहोती भन्ने साथी हुनुहुन्छ। यो हाम्रो किचन रुम साथीहरू, किचन रुम हो यो। यता फ्रिजहरू छ। यो चाहिँ फर्सीको मन्टा मैले पहिल्यै रेडी बनाएर राखेको। अब फर्सीको मन्टा चाउचाउ भुटिसकेपछि यसलाई फर्सीको मन्टा धेरै पाक्ने भएको हुनाले म लास्टमा फर्सीको मन्टा राख्दैछु। राखेर यसलाई पनि मजाले एकछिन फ्राई गर्छु। 5-10 मिनटमै हाम्रो नास्ता तयार हुन्छ। मिठो बास्ना आउन थालिसक्यो।
अब यसमा चाउचाउमा भएको मसलालाई राखेको थिएँ, यसलाई लास्टमा म माथिबाट राख्दैछु। राखेर मजाले चलाइदियो भने सबैतिर लाग्ने हुन्छ। यसको कलर पनि अब दामी देखिन्छ है त। लगभग लगभग हाम्रो रेडी भइसक्यो है। अब खानालाई हामी प्लेटमा सर्भ गर्दैछौँ। दुई दुई पिसको दरले अन्डा राखेँ प्लेटमा, अनि त्यो रेडी चाउमिनलाई प्लेटमा राख्दैछु र हामी खान थाल्यौँ। केही टेस्टी बने जस्तो छ, बास्ना आइसक्यो, मुखमा र्याल आउन थालिसक्यो। तपाईँहरू पनि यसै गरी मिठो तरिकाले बनाएर खान सक्नुहुन्छ। तपाईँहरू फर्सीको मन्टा छैन भने बन्दा पनि काटेर हाल्न सक्नुहुन्छ, छैन भने अन्डा, मासु, हरेक चिज गेडागुडीहरू पनि मिसाएर यसलाई चाउमिन स्टाइलमा खान सक्नुहुन्छ। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरू। आफ्नो केयर गर्नुहोला। हस् त, बाई बाई, टेक केयर। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ है त साथीहरू। Okay, bye bye.